हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा दिनहुँ विभिन्न विषयमा हामी बहस चलाउँछौँ र आज पनि मैले तीनजना व्यक्तित्वसँग कुराकानी गर्नेछु। नेपाली कांग्रेस कैलाली जिल्ला कार्य समितिका उपसभापति प्रकाश बमसँग कुराकानी गर्नेछु, साझा पार्टीका प्रदेश सहसंयोजक दिनेशराज भण्डारी र नेकपाका नेता एवं प्रदेश सभाका सांसद माननीय दीर्घ सोडारीसँग आजको बसाइमा मैले कुराकानी गर्नेछु र सन्दर्भ रहेको छ सीमानाका व्यवस्थापन गर्ने विषयमा जुन विविध समाचारहरू आइराखेका छन्। गौरीफन्टा नाका अथवा त्रिनगर भन्सार नाका व्यवस्थापन गर्ने कुरामा पछिल्लो पटक कैलाली को सुरक्षा निकाय त्यहाँबाट फिर्ता भएको छ, कञ्चनपुरको सुरक्षा निकाय त्यहाँ आएको छ, उसले रेखदेख गरिराखेको र व्यवस्थापन गर्ने भनेर भनिएको छ। यो अवस्थामा थुप्रै जिज्ञासाहरू, थुप्रै टिप्पणीहरू भएका छन् नागरिक स्तरबाट र यसको चाहिँ ऐतिहासिक पक्षलाई पनि केलाइएको छ। भन्सार बिन्दु सुरुवातीका दिनदेखि हालसम्म कैलाली प्रशासन मातहतको सुरक्षा निकायले गौरीफन्टा नाकाको व्यवस्थापन हेर्ने गरेको थियो, तर पछिल्लो पटक कञ्चनपुर प्रशासनले आफ्नो सुरक्षा निकाय पठाइसकेपछि कैलालीको फिर्ता भएको छ। यस उसले सीमा नाकामा अन्यौलता हुन्छ कि अप्ठ्यारो पो हुन्छ कि कैलाली महेन्द्रनगरबाट हेर्नु पर्दाखेरि सीमा नाकादेखि 65 झन्डै झन्डै 65 किलोमिटर दूरीमा रहेको जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला प्रहरी कार्यालयले चुस्त दुरुस्त रूपले गौरीफन्टा नाकाको व्यवस्थापन गर्न नसक्ने पो हो कि भन्ने प्रश्नहरू अथवा सवालहरू खडा भएका छन् र कैलाली अथवा धनगढी को जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयबाट झन्डै 3 किलोमिटरको दूरीमा रहेको गौरीफन्टा नाकामा कैलाली प्रशासनबाट व्यवस्थापन गर्न सकियो भने त्यो प्रभावकारी हुन्छ भन्ने बुझाइ पनि केहीको रहेको छ। यस विषयमा हाम्रो राजनीतिक दलहरूको बुझाइ के रहेको छ अथवा मान्यता के रहेको छ भनेर आज जान्ने प्रयास गर्दैछौँ र कुराकानी गर्नको लागि हामीसँग नेपाली कांग्रेसका कैलाली जिल्ला कार्य समितिका उपसभापति प्रकाश बम जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार नमस्कार,
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु, बसिरहेको छु।
हजुर, अब यो कोभिड-19 कै बिचमा सीमाको खास गरेर गौरीफन्टा नाका व्यवस्थापन गर्ने विषयमा जिल्ला प्रशासन कार्यालय कैलाली र कञ्चनपुरका बिचमा एउटा समझदारी नै भएर कञ्चनपुरको प्रहरी प्रशासन त्यहाँनिर चाहिँ आयो भन्ने कुरा भनिएको छ। तर जनमानसमा यो चाहिँ अब कञ्चनपुरको सीमा त हो, त्यो क्षेत्राधिकारको हिसाबले कञ्चनपुरको जिल्ला प्रशासन कार्यालय अथवा के अरे चाहिँ सुरक्षा निकायले व्यवस्थापन गर्नु ठिक हो, तर दूरीका हिसाबले र त्यहाँबाट चाहिँ प्रवेश गर्ने बिन्दु भनेको त्यहाँबाट चाहिँ कैलालीमै हो भन्ने हिसाबले कैलाली प्रशासनलाई व्यवस्थापन गर्न सहज र प्रभावकारी हुन्छ भन्ने मान्यताहरू पनि राखिएको छ। नेपाली कांग्रेसले यो विषयवस्तुलाई कसरी हेरेको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँहरूले?
नेपाली कांग्रेस कैलाली यो विषयमा जुन दिन हामीले सुन्यौँ त्यही दिनदेखि नै हामी अत्यन्तै सिरियस भएका छौँ। वास्तवमा यो साधारण विषय चाहिँ होइन। सुन्दाखेरि बुझ्दाखेरि साधारण कसैले ठाने तापनि राज्यकै हिसाबले हेर्ने हो भने पनि यो साधारण विषय चाहिँ होइन। आजभन्दा पहिला कति सयौँ वर्षदेखि नै त्यो कैलाली नाका भनेर त्यसलाई चाहिँ बुझिँदै आएको थियो र मान्यता प्राप्त गर्दै आएको थियो। भारतले पनि आफ्नो नाका, नेपालको नाकाका हिसाबमा त्यसलाई कैलाली भनेर कैलाली यो कैलाली भन्सारलाई अहिलेसम्म दिँदै आएको छ। सबभन्दा ठुलो कुरा त त्यो हो। भोलि त्यो कञ्चनपुरको हुने हो भने कैलालीको नाका कुन त? भन्सार नाका नै कैलालीको हुँदैन, त्यही छोटी भन्सारहरू मात्र हुने सम्भावना भोलि रहन सक्छ। कञ्चनपुरको नाका त बेलौरी र गड्डा चौकी हुन् र यो हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत भारतले समेत यसलाई मान्यता दिएको कुरा हो। र आज आएर खै के कति कारणले दुई प्रशासनका बीचमा सम्झौता भयो भन्ने सुनिन्छ, नहुन सक्छ जस्तो लाग्छ मलाई। यो केवल कञ्चनपुर जिल्लाको प्रशासन र त्यहाँको प्रदेशका साथीहरूको अब कुनै षड्यन्त्र हो अथवा कुनै नबुझेर हो, यसलाई कब्जा गर्ने सोच मात्र हो कि जस्तो नेपाली कांग्रेस कैलालीलाई लागेको छ। र यसमा हामी अत्यन्तै हामी यसमा चाहिँ सोचमा हामी परेका छौँ।
स्वाभाविक रूपले कञ्चनपुर जिल्लाको त्यो क्षेत्र पर्छ, त्यो भूगोलका हिसाबले भन्ने हो भने गौरीफन्टा नाका कञ्चनपुरसँग जोडिएको छ। उसले आफ्नो क्षेत्रमा क्षेत्राधिकार खोज्न अथवा आफ्नो सुरक्षा संयन्त्र परिचालन गर्नु त स्वाभाविक होइन र?
म त्यसलाई स्वाभाविक मानिरहेको छैन। कतिपय कुराहरू, केही कुराहरूको छोड्नुपर्ने कुराहरू पनि हुनसक्छ। परापूर्वदेखि मैले भने चलिआएको नाकालाई उसले अहिले आएर किन हस्तक्षेप गर्यो मलाई भन्ने कुरा मलाई थाहा छैन। हल्का थोरै मात्र कुना त्यहाँ जोडिएको कुरा हो, त्यो पनि अहिले नयाँ जुन पुल बनेको छ, त्यो ठुलो पुल, पक्की पुल, त्यसले मात्र त्यो छोएको छ। पुरानो काठे पुल कैलाली जिल्लाले आजभन्दा धेरै वर्ष पहिला जसको ठेकेदार हुनुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ स्वर्गीय खेमराज जोशीज्यू गेटाको हुनुहुन्छ, उहाँको ठेकेदारीमा यो धेरै यहाँका सर्वसाधारण व्यक्तिहरूदेखि लिएर प्रबुद्ध व्यक्तिहरू सबैले श्रमदान सहित दिएर त्यो पहिलाको काठे पुल बनेको थियो, त्यो कैलालीले बनाएको हो र जो सिधै भारतसँग जोडिएको थियो। र पछि त्यो त्यति कुरालाई नसोचेर यो यस्तो होला भन्ने कुरा सोचिएन, जुन भारत नेपालको संयुक्त सहयोगबाट त्यो पक्की पुल बन्यो र त्यसमा पनि पहिलेदेखि नै चलिआएकै रूपमा कैलालीकै भन्सारको नाका भनेर कैलाली प्रशासनले नै हेरिआएको थियो। र अहिले के कति कारणले कञ्चनपुरले लिन खोज्यो त्यो भन्न सकिन्न। अब उसको मेरो भूमि पर्छ भन्दैमा यो अतिक्रमण जस्तो गर्न नमिल्ने हो। थोरै किनार पर्छ, त्यस्तो कैयौँ ठाउँमा हुनसक्छ। सानोतिनो कुरालाई यस्तो राष्ट्रिय इस्यु नै सँग जोडेर त्यो लिनु नपर्ने हो।
होइन, कञ्चनपुर पनि त नेपाल अन्तर्गतै हो, हाम्रै राष्ट्रको चाहिँ भूभाग हो। आत्तिनुपर्ने, अप्ठ्यारै मानिहाल्नुपर्ने चाहिँ अब धनगढीवासीले अथवा कैलालीवासीले होइन होला नि भन्ने प्रश्न कञ्चनपुरवासीहरूको छ नि।
एकदम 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 भोलि त्यहाँनिर कञ्चनपुरले आफ्नो भन्सार कार्यालय राख्यो भने, आफ्नो त्यहाँनिर त्यो के ब्यारियल राख्यो भने के हुन्छ? अनि कैलालीमा सामान आउने कैलालीको त्यहाँबाट हिँड्ने धेरै जस्तो व्यक्तिहरू, धेरै जस्तो मात्र होइन, लगभग लगभग 90% व्यक्तिहरू यो सेती अञ्चलकै व्यक्तिहरू त्यो बाटो हिँडडुल गर्छन् र त्यो बाटो प्रवेश गर्ने र आउने गर्ने गर्दछन्। कञ्चनपुरको त्यहाँ कति मानिसहरूको आवत जावत हुन्छ? भोलि कञ्चनपुरले त्यहाँ ब्यारियल राखेर भन्सार राखेर गऱ्यो भने कैलालीको भन्सारको अवस्था के हुने? अहिले स्थानीय निकायसँग समेत जोडिएको छ। अहिलेको संविधानले स्थानीय निकायलाई र प्रदेश यो स्थानीय निकायलाई ठुलो अधिकार दिएको छ राजस्व सम्बन्धमा। त्यो सबै कुराहरूमा यसले कति असर पर्छ हामीले बुझ्नुपर्ने कुरा त्यो हो।
भनेपछि राजस्वमा चाहिँ घाटा हुन्छ, स्थानीय तहहरूलाई समस्या हुन्छ भनेर चाहिँ विरोध गरिएको। अरू कुरा त चाहिँ अरू कुरा
होइन, सबै कुरामा होइन, सबै कुरामा मिल्दैन। आवत जावत गर्ने व्यक्तिहरूलाई पनि भोलि कैलालीले पनि हाम्रो कैलालीमा प्रवेश गर्ने कुरामा हामी भन्सार लगाउँछौँ भन्यो भने र कञ्चनपुरले सुरुमा आफ्नो लगायो भने दुईतिर राजस्वहरू तिर्नु पर्यो भने कति अप्ठ्यारो हुनसक्छ यहाँको सर्वसाधारणलाई, त्यो पनि त बुझ्नुपर्ने अवस्था छ।
एउटै प्रदेशमा अथवा एउटै देशमा त्यसरी फरक फरक ढङ्गले कर तिर्नुपर्ने त छैन होला। मैले अर्को जस्तो कि व्यवस्थापन जसले गरे पनि अब कैलालीको भूभाग पर्दैन, कञ्चनपुरको भूभाग पर्छ। व्यवस्थापन जसले गरे पनि सीमानाका चाहिँ चुस्त दुरुस्त हुनुपर्ने। अब जस्तो कि अहिले कोभिड-19को कुराहरूमा चाहिँ अझ सीमानाकालाई अझ कडाइका साथ निगरानी गर्नुपर्ने, आउनेहरूको व्यवस्थापन गर्ने, नेपाली नागरिकहरू भारतीय नागरिक अथवा अन्यहरूलाई आउन नदिने। अब भोलिका दिनमा पनि सीमानाकालाई व्यवस्थित तरिकाले अब जस्तो चाहिँ टेक्नोलोजीको प्रयोग गरिकन यो चाहिँ परिचय पत्र अथवा चाहिँ पुरा विवरणसहित आउने जानेहरूको चाहिँ तथ्याङ्कलाई अध्यावधिक राख्न पहल गर्नुपर्छ भन्ने कुरा बरु चाहिँ सर्वसाधारण सबैले भन्नुपर्ने। कैलालीले हेर्ने अथवा कञ्चनपुरले हेर्ने विषय त त्यति विवादित नहुनुपर्ने, बरु त्यो नाकामा कस्तो अस्तव्यस्तता अथवा व्यवस्थापन कस्तो छ भन्ने कुरातर्फ ध्यान आकर्षण हुनुपर्नेमा, गराउनु पर्नेमा कसले चलाउने भन्ने कुरामा विवाद भयो भने त त्यो व्यवस्थित तरिकाले चाहिँ नाका व्यवस्थापन गर्न नसकिएला नि।
होइन, विवादै भइसकेकै जस्तो त मलाई लागेन। अहिलेसम्म विवाद नै त्यो ठुलो इस्यु नै त्यसलाई बनाएर त्यसलाई चाहिँ ठुलै कुरामा अगाडि बढाएको जस्तो मलाई चाहिँ दुई जिल्लाको बिचमा विवाद भएको जस्तो चाहिँ मलाई लागिरहेको छैन। तर मलाई के लाग्छ भने, छोटकरीमा मलाई के लाग्छ भने, केही दिन अगाडि मात्र कैलालीमा भारतीयहरूलाई 5000 रुपियाँ लिएर भित्र्याइयो भन्ने जुन कुरा आयो, त्यो आन्तरिक त्यो के भन्छन् त्यसलाई अतिरिक्त आम्दानी त्यहाँका व्यक्तिहरूले जो भन्सारमा हेर्दछन्, प्रहरीहरूदेखि लिएर अब के के राख्छन् त्यहाँ, मलाई अब सबै कुराको थाहा भएन, तिनीहरूले चाहिँ अतिरिक्त शुल्कको लोभमा त्यो चाहिँ विवाद खडा गरेको जस्तो पनि मलाई लाग्छ। यो भन्न नहुने कुरा हो। तर किनभने त्यो जुन दिन त्यो कञ्चनपुरको प्रशासनले त्यहाँ हेर्न सुरु गर्यो त्यसै दिन भारतीयहरूलाई नेपाल भित्र्याइएको बुझिएको छ। त्यो रोकिएको थियो। केही दिन अगाडि भारतीयहरूलाई केही रकमहरू लिएर भित्र्याइयो भन्ने कुरा कैलालीकै प्रहरीमाथि पनि आरोप लागेको थियो। त्यसको केही दिनमै कञ्चनपुरले कब्जा गरिसकेपछि अझ भारतीयहरूलाई भित्र्याइयो भन्ने सुनेपछि केही त्यो अतिरिक्त आम्दानीको लोभमा पनि केही कञ्चनपुर प्रशासन परेको हो कि भन्ने जस्तो पनि मलाई लाग्छ। ठिक छ, तर नियमानुसार कानुन बमोजिम अत्यन्तै चुस्त दुरुस्त हिसाबले व्यवस्थित रूपमा त्यहाँ प्रहरी प्रशासनले काम गर्छ र कुनै किसिमको आवजावत गर्ने मान्छेलाई अप्ठ्यारो हुँदैन, अतिरिक्त राजस्व पनि लाग्दैन, दुःख हुँदैन भने त्यो ठुलो कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ। तर पनि अहिलेदेखि चलिआएको कैलालीले हेरिरहेको भन्सार नाकालाई अब अरू जिल्लाले मेरो हो भन्नु कतिको सुहाउँछ, त्यो मैले नबुझेको कुरा हो।
उसले त अब तथ्य भूगोललाई देखाएर भनिराखेको छ, त्यो स्वाभाविक हो। हिजोको दिनमा हाम्रो ध्यान जान सकेको थिएन, अब चाहिँ ध्यान पुर्याउँछौँ भन्नु त उसको अधिकारको कुरा हो नि, होइन र?
एकदम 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 त्यो चाहिँ हो। तर अब मलाई चाहिँ के लाग्छ भने यो विवादलाई टुङ्ग्याउने हो भने जुन यो 6 लेनको सडक बनिरहेको छ र त्यसमा मोहना नदीमा पुल भन्ने जुन कुरा अहिले बनाउनु पर्ने जसको लागत इस्टिमेटहरू बनिरहेको छ, डिजाइन बनिरहेको छ, त्यो पुल चाहिँ जो पहिला काठे पुल थियो र त्यो रोड सिधा पनि हुन्छ, त्यहाँ बनायो भने त्यसपछि कञ्चनपुर पर्दैन, त्यो 50 मिटरको दूरी त्यत्तिकै छुट्छ र त्यसपछि यो विवाद समाप्त हुन्छ जस्तो मलाई लाग्छ। र वास्तवमा ठुलै विवादै गरिरहनु पर्ने कुरा चाहिँ होइन, तर कञ्चनपुरले अतिक्रमण गरेको चाहिँ कैलालीको काङ्ग्रेसले महसुस गरेको छ।
र यो कुराले जस्तो अतिक्रमणका कुराहरूलाई मात्रै चाहिँ उठाउँदाखेरि सीमानाकालाई जुन हिसाबले अब चाहिँ आधुनिकीकरण गर्ने, प्रविधियुक्त बनाएर आउने जानेहरूको तथ्याङ्कहरूलाई अद्यावधिक राख्नुपर्छ। त्रिनगर नाकामा, गौरीफन्टामा पनि गर्नुपर्छ। देशका अन्य सीमाहरूलाई पनि अब खुला जसरी चाहिँ यो चाहिँ परिचय पत्र कम्तीमा चाहिँ लागू गर्ने, अद्यावधिक गर्ने कुराहरू, तथ्याङ्क राख्ने कुराहरू राख्नुपर्छ भन्ने मान्यता चाहिँ ओझेलमा पर्ला नि। फेरि यतातर्फ पनि तपाईँहरूले आवाज उठाइदिनु पर्ने छ होला नि।
होइन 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 होइन, एकदम चुस्त दुरुस्त जसले राखे पनि कुनै अप्ठ्यारो होइन, त्यसलाई आपत्ति होइन। मैले भने नि सर्वसाधारण व्यक्तिहरू जो आवत जावत गर्नेछन् ती व्यक्तिहरू जसले व्यापारिक सामानहरू पनि भित्र्याउने आयात गर्दछन् र निर्यात गर्दछन्, त्यो सबै कुरामा कुनै किसिमको अप्ठ्यारो भोलि पर्न भएन। र अन्तर्राष्ट्रिय स्तरमा पनि कैलालीको भन्सार नाका भनेको कुन हो त भनेर देखाइदिनु पर्यो। त्यो भयो भने कुनै अप्ठ्यारो कुरा होइन, व्यवस्थित चाहिँ हुनुपर्छ, भन्सार नाकाहरू व्यवस्थित हुनुपर्छ। यो कुरामा चाहिँ हामी पनि मान्यता राख्दछौँ।
हवस् उपसभापतिज्यू, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, नेपाली कांग्रेसका कैलाली जिल्लाका उपसभापति प्रकाश बम हुनुहुन्थ्यो। नेपाली कांग्रेसको धारणा राख्दै हुनुहुन्थ्यो र सीमा नाकामा चाहिँ नेपाली कांग्रेसको उहाँले चाहिँ आफ्नो पार्टीको धारणा बताइसक्नु भएको छ र मूलभूत विषय भनेको सीमा नाका व्यवस्थापन हुनुपर्ने र भोलिका दिनमा जब कोभिड-19 पछिको अवस्थामा जब सहज तरिकाले आवागमनहरू सञ्चालन हुन्छन् त्यति बेलाका लागि र अहिले पनि कोभिड-19कै क्रममा पनि आउनेहरूको चाहिँ अब विवरणहरू यथार्थपरक तथ्यपरक ढङ्गले राख्ने र व्यापार व्यवसाय प्रवर्धन गर्ने कुरामा सीमा नाकामा हुने जुन चाहिँ गन्जागोल झन्झटका कुराहरू, अब यो चाहिँ कैलाली र कञ्चनपुर बीचमा कसले हेर्ने भन्ने कुराले विवाद व्यवसाय आयात निर्यातका कुराहरूमा आवागमनमा हुनु हुँदैन। तर सुरक्षाको हिसाबले देशको सुरक्षा व्यवस्थालाई चाहिँ राम्रो बनाउनको लागि सीमा नाकामा हुने निगरानी चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरालाई नजरअन्दाज सानातिना कुराहरूको विवादले गर्नु हुँदैन भन्ने मान्यता बोक्नेहरूको चाहिँ सङ्ख्या पनि अधिकै रहेको कुरा हामीले चाहिँ यसो चाहिँ सर्वेक्षण गर्दाखेरि त्यो चाहिँ देखा परेको छ। कुराकानी गर्नको लागि हामीसँग साझा पार्टी सुदूरपश्चिम प्रदेशका सहसंयोजक दिनेशराज भण्डारी जोडिनु भएको छ। उहाँलाई म स्वागत गरिहालौँ। स्वागत छ भण्डारीजी यहाँलाई नागरिक सवालमा। नमस्कार।
धन्यवाद नारायणजी, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदमै ठिक छु हजुर।
यो चाहिँ गौरी फन्टाको विषयवस्तु त यहाँहरूको पनि ध्यान आकर्षण भएको छ होला। अब चाहिँ आधिकारिक रूपमा चाहिँ एउटा पार्टीको हिसाबले र पनि व्यक्तिगत एउटा व्यवसायीको हिसाबले यो जुन अहिलेको यो अब विवाद भनिएको छ अथवा जुन चाहिँ प्रक्रिया जो काम भइराखेको सीमा नाकामा, यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ, के छ मूल्याङ्कन यहाँहरूको?
यसलाई यहाँले भने जस्तै म एउटा चाहिँ के अरे पार्टीको हिसाबले अथवा व्यक्तिगत हिसाबले यो चाहिँ खास गरी अझ व्यावसायिक हिसाबले यसलाई एकदमै हामीले सेन्सिटिभ हिसाबले हेरेका छौँ। अहिले मात्र होइन, हामी लामो समयदेखि यहाँलाई थाहा छ, 14-15 वर्ष अगाडिदेखि यसलाई मुख्य नाका बनाइनुपर्छ ग्वारीफन्टालाई। अझ सकिन्छ भने भारत सरकारले रेल पनि ल्याइदियोस्, नेपाल सरकारले त्यो पहल गरोस् र यो चाहिँ ग्वारीफन्टाबाट हाम्रो सर्वाधिक महत्त्वको चाहिँ धार्मिक मान्यता हिन्दू धर्मअनुसार चाहिँ मानसरोवर जोड्ने चाहिँ सबैभन्दा सर्टेस्ट बाटो यो हुन्छ र यो बाटो बनेको खण्डमा थुप्रै भारतीय पर्यटकहरूलाई हामीले ल्याएर यो क्षेत्रमा चाहिँ हामी धेरै ठुलो आर्थिक क्रान्ति गर्न सक्छौँ पर्यटनको माध्यमबाट भन्ने हिसाबले हामीले कुरा गरिरहेका थियौँ। र अब तपाईँको यो बिचमा विशेष आर्थिक क्षेत्रका कुरा भए, अघि भर्खरै प्रकाशजीको कुरा सुन्दै थियो, 6 लेनको सडक चाहिँ अत्रिया जोडिने गरेर यो कैलालीबाटै जो बनाइयो, यो सबै व्यापारिक चाहिँ एउटा मार्गको रूपमा पनि यसलाई स्थापना गर्ने प्रयास भएको जस्तो लाग्छ। तर यो बिचमा आएर यसको हिस्ट्रीहरू पनि नबुझेर चाहिँ अहिले कञ्चनपुरको सिडिओ साहब खतिवडाजीले जुन गर्नुभएको छ अथवा उहाँलाई कसैले परिचालन गरेको छ, यो असाध्यै दुःखद कुरा हो। र यो अनावश्यक किसिमको झन्झट व्यवसायीहरूले, सर्वसाधारणहरूले, पर्यटकहरूले झेलिराख्नु परेको थियो। एउटै जिल्लाको चाहिँ सीमा सुरक्षा त्यहाँ हुँदाखेरि पनि एउटा वारी गर्थ्यो, फेरि बाटोमा आएर यतातिर सशस्त्रले चेक गर्थ्यो, नेपाल प्रहरीले गर्थ्यो, होइन भने फेरि कहिले यो के अरे चौरामा आएर पनि कहिलेकाहीँ चेक जाँच हुन्थ्यो। यो हामी अब अहिले आएर फेरि अर्को जिल्लाको पनि त्यहाँ सुरक्षा चेकपोस्टहरू राखे, सशस्त्र नेपाल प्रहरी, मैले सुने अनुसार आर्मी पनि त्यहाँ परिचालन गर्न खोजिँदैछ अरे। यो त अब यति धेरै झन्झट, हामीले त सहज जनाउने हो। हामीले आफ्ना नीति नियमहरू चुस्त दुरुस्त तरिकाले स्मार्ट वेमा डिजिटल प्रविधिबाट चाहिँ कार्यान्वयन गरेर जनतालाई जति सक्यो छिटो, अब हिजोका दिनमा सूचना प्रवाहदेखि लिएर अरू सबै कुराहरू चाहिँ अरू ठाउँमा एकदम सहज हिसाबले हुँदैछन्। एक ठाउँमा मान्छेको चाहिँ फोटो राख्यो भने पुरै मान्छेको बायोडाटा आउने गरेर देशभरि नै चाहिँ त्यो अपडेट पढ्न पाइन्छ भने हामी एउटै नाकामा 5-6 वटा सुरक्षा निकाय राखेर यो क्षेत्रमा चाहिँ व्यापार व्यवसाय प्रवर्धन गरौँ भन्ने त्यो चाहिँ हास्यास्पद हुन्छ। त्यो भावनाले एकदमै गलत भएको छ। र रह्यो कुरा कञ्चनपुरको, अहिले जुन प्रशासनिक हिसाबले कञ्चनपुरको सिडिओ साहबले यहाँ गर्नुभएको छ, यो चाहिँ वास्तवमा अलिकति हिस्ट्री पनि बुझ्नुपर्छ जस्तो लाग्छ। यो 2015 सालदेखि नै, अब यो त्यति बेला 2015 सालमा भएको निर्वाचनमा हेर्नुहोस्, कैलाली र कञ्चनपुर भन्ने दुईवटा जिल्ला थिएन। यहाँ कैलाली एउटा गोसराको हिसाबले हुन्थ्यो, गोसरा चाहिँ कैलाली गोसराले हेर्थ्यो र 2018 सालमा यहाँ भन्सार भएदेखि नै सबै अब कैलाली नै हेरिरहेछ र भन्सार पनि कैलाली जिल्लामा यता वारी छ। अब नेताको सुविधाको लागि तपाईँको के अरे रोल्पा छुट्टिन्छ, नवलपरासी छुट्टिन्छ, दुई जिल्ला चाहिँ भइरहेका जिल्लाहरू पनि भाग लाग्छन् भने जनताको सुविधाको लागि सानो एउटा कुनो अलिकति छोला कञ्चनपुरको, म छुँदैन भन्दैन भूगोल, तर त्यो त अर्को भूभाग त होइन नि। अहिले कञ्चनपुरको सिडिओ साहबले सबैभन्दा बढी सीमा मिचिएको कञ्चनपुरको गड्डा चौकीमै तपाईँको महेन्द्रनगरको चाहिँ सदरमुकामसँग जोडिएको गड्डा चौकीमा मिचिएको छ। कति जङ्गी पिल्लर हराएका छन्, कति चाहिँ तपाईँको चाहिँ हुलाकी सडक चाहिँ आजको होइन नि, हुलाकी सडक कहिलेको हुलाकी सडक चाहिँ निर्माण गर्दाखेरि एसबी के अरे पारिपट्टिको प्रहरी सुरक्षाकर्मीले रोकेको छ। त्यतातिर ध्यान पुर्याइदिए भए उहाँले भूगोलको माया छ भन्ने हुन्थ्यो। यो त अब नियत के हो मैले बुझ्न सकेन। यसमा चाहिँ यो गम्भीर यो भोलि क्षति हुँदैछ यसबाट। यसमा चाहिँ सबै सुदूरपश्चिमवासीहरू, विशेष गरी कैलाली, अत्तरिया, यो भनौँ न यो नाकाबाट चाहिँ फाइदा लिने जनसमुदायले चाहिँ यसमा पहल गर्नुपर्छ। यसमा सबै राजनीतिक पार्टी चाहिँ एक भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कैलाली र कञ्चनपुर कसले भन्सार सञ्चालन गर्ने भन्ने विवादले जुन चाहिँ गौरीफन्टा नाकालाई स्तर वृद्धि गर्नुपर्छ, यसलाई चाहिँ अझ चाहिँ बरु भारतले रेल ल्याइदियोस् भन्ने जुन चाहिँ नेपालीहरूको माग छ त्यो ओझेलमा पर्न सक्छ भन्ने चिन्ता पनि हो।
एकदमै चिन्ता हो नि। अब यो तपाईँको चाहिँ हर्डल्सहरू प्रशासनिक, मैले भने नि एउटा सिङ्गल इन्ट्री सिस्टम भइसक्यो अब। त्यसले गर्दाखेरि सबै मान्छेको तपाईँ एउटा चाहिँ फिङ्गर प्रिन्ट हालिदिनु भने उसको सारा बायोडाटा आउने चाहिँ प्रविधिहरूको विकास भइसकेको छ। अब यस्तो अवस्थामा ठाउँ ठाउँमा चेक गरेर हामीले एकअर्कालाई नै विश्वास नगरेको हाम्रो धोती चाहिँ गएर बोर्डरमा हामी खोल्दैछौँ होइन। अब त्यो जस्तो लाग्छ हाम्रो आफ्नो भित्रको चाहिँ कोअर्डिनेसन तालमेल नमिलेका कारणले पारिपट्टि चाहिँ छिमेकी देशका मान्छेहरूले पनि के भन्लान्, भन्सार वारिपट्टि छ, यो छ, वर्षौँदेखि चलिरहेको छ। फेरि अलिकति त्यो अघि प्रकाश बमजीले भन्दै हुन्थ्यो यो काठीपुल यतातिर जहाँ काठीपुल थियो त्यहाँ चाहिँ पुल बनाउनु पऱ्यो, अब चाहिँ कञ्चनपुरलाई छोड्नु पऱ्यो। त्यति बवाल गर्नुभन्दा त अहिले डोके बजारमा भएको जङ्गी पिलरभन्दा यतातिर कैलाली र उतातिर कञ्चनपुर गरेर त भइहाल्यो नि। मैले भने यो के अरे जिल्लाको सानो भूभाग चाहिँ अर्को जिल्लामा चाहिँ मिसाउन नमिल्ने होइन, यो कुनै अर्को देश पनि होइन हेर्नुहोस्। र विगतमा यस्ता प्रयासहरू भएका पनि छन्। हामीले 75 जिल्लाबाट 77 बनाउँदाखेरि नवलपरासी र रोल्पालाई टुक्र्याएकै छौँ। र सबैभन्दा ठुलो चाहिँ नारायणजी के हो भने यो भूगोल भन्दा पनि जनताको भावना ठुलो कुरा हो कि जनताको
रुकुम। र सहजता सबभन्दा ठुलो कुरा हो।
भावना भयो भने हेर्नुहोस् देशै टुक्रिएका छन्। यो त देश टुक्र्याउने कुरा त होइन। एउटा सानो भूगोललाई वर्षौँदेखि जसले प्रयोग गरिरहेको थियो, 2018 सालमा भन्सार स्थापना भइसकेपछि कैलालीले नै सबै कुरा हेरिरहेको थियो भने जनतालाई पाइक पनि परेको थियो, जनताको भावनासँग पनि मिलेको छ, व्यवहारिक पक्षहरू पनि त्यत्तिकै के अरे सजिलो छ भने अब यो प्रशासनिक हिसाबले प्रशासन के को लागि हो? जनताको लागि होइन। जनतालाई सहज हुने काम गर्नु पर्दैन। नवलपरासी छुट्याउँदाखेरि जनतालाई के अप्ठ्यारो भएको थियो, रोल्पा छुट्याउँदाखेरि के अप्ठ्यारो, यस्ता कुराहरू चाहिँ त्यति बेलै सरकारले यो कुरा राख्नुपर्ने हो।
रुकुम,
र मलाई के लाग्छ भने हेर्नुहोस्, धनगढीमा यो धनगढी चाहिँ कसैले नचाहे पनि यो एउटा व्यापारिक केन्द्र, यो चाहिँ एउटा प्रशासनिक पनि औपचारिक केन्द्र नभए पनि यो एउटा ठुलो केन्द्रको रूपमा स्थापित भइरह्यो।
रुकुम पश्चिम रुकुम।
यो हुनुको पछाडि एउटा मात्र कारण के हो भने पाइक पर्ने स्थान भावना। यसलाई जति नै जसले पहिला पनि राजधानी यहाँ थिएन र अहिले पनि अस्थायी राजधानी घोषित गरियो, तुरुन्तै फेरि जङ्गलमा लगेर सारियो होइन। र धनगढीलाई चाहिँ एउटा गतिलो अभिभावक नभएकै हामीले महसुस गरेका छौँ। र विगतमा पनि धनगढीलाई छोटी भन्सार बनाउने, यो धनगढी कैलाली जिल्लाको चाहिँ भन्सार नाका अन्त्य सार्ने भन्ने कुरा पनि आयो। यसैको यही पृष्ठभूमिमा यो कुरा पनि
भनेपछि यो पृष्ठभूमिलाई बल दिनको लागि कहीँ यस्तो त भएको होइन, यहाँ चाहिँ कञ्चनपुरको उपस्थिति चाहिँ गराइएको त होइन कहीँ?
होइन भनेर कसरी भन्नुहुन्छ, भन्नुहोस् न, होइन भनेर कसरी भन्नुहुन्छ? जबकि सबैभन्दा ठुलो नाका, सबैभन्दा सर्टेस्ट, मैले अघि भनिसकेँ, यहाँबाट चाहिँ के अरे अरबौँ हिन्दूहरूको चाहिँ एउटा तीर्थस्थल मानसरोवर जाने सबैभन्दा छोटो नाका यहाँ छ। वर्षौँदेखि हामी कराइरहेका छौँ। हरेक पटक चाहिँ प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दियो। 13-14 वर्ष हामीले यो ग्वारीफन्टा नाकालाई स्तर उन्नति गरियोस् भनेर आजभन्दा 14-15 वर्ष अगाडि चाहिँ 21 किलोको माला सँगसँगै 21 बुधे मागमा चाहिँ हामीले त्यो कुरा राखेका थियौँ। भनेपछि शासकको कानमा यो कुरा नपर्या होला त भन्न सकिँदैन। हेर्नुहोस्, त्यसपछि चाहिँ अहिले पुनर्संरचना भयो, प्रदेशहरू अहिले छुट्याइए, जिल्ला विभाजन गरिए, त्यो बेला राख्न सकिँदैन थियो। जबकि वर्षौँदेखि जनताले बोलिरहेका छन् यो कुराहरू। यो देशका प्रधानमन्त्री, राष्ट्रपति, सभामुख सारालाई चाहिँ हामीले त्यो ज्ञापन पत्र मार्फत चाहिँ ग्वारीफन्टा नाकाको स्तर उन्नतिको कुरा गरेका छौँ। भनेपछि यो स्तर उन्नति गर्दाखेरि के के झन्झटहरू आउँछन्, केलाई यसलाई सहजता गर्न सकिन्छ भन्ने खालको कुरामा चाहिँ राज्यले कतै पनि ध्यान नदिएको र हामीले अभिभावक चाहिँ साँच्चीकै नपाएकै हो कि धनगढीवासीले, यो क्षेत्रका मान्छेहरूले भन्ने खालको चाहिँ अलिकति यो अहिलेको पछिल्लो कदमले झन् आभास भएको छ।
भनेपछि त्यो सीमानाकामै अब कसले व्यवस्थापन गर्ने भन्ने लफडाले यो चाहिँ व्यापार व्यवसाय आवागमन सबै कुराहरू चाहिँ अप्ठ्यारो गर्छ। भोलि चाहिँ पर्यटन प्रमोट गर्ने कुराहरू होला, पूर्वाधार विकास गर्ने, यो चाहिँ स्तर वृद्धि गर्ने कुराहरू सबै अवरुद्ध हुन्छ भन्ने बुझाइ हो।
एकदमै एकदमै त्यो त अवरुद्ध हुने बुझाइ होइन कि अवरुद्ध त भइसक्यो। हेर्नुहोस्, हिजोका दिनमा पनि हामीले चाहिँ व्यक्तिगत रूपमा केही हामी यहाँका व्यवसायीहरू मिलेर ग्वारीफन्टा एउटा भन्सारभन्दा अगाडि एउटा चेकपोस्ट राखेर शुल्क लिने जुन व्यवस्था गरिएको थियो बाइसे बिचुवा त्यति बेला गाविसले, त्यति बेला हामीले मुद्दा पनि हाल्यौँ। त्यति बेला चाहिँ धनगढीका प्रतिष्ठित व्यवसायीहरू, हामी केही पूर्व अध्यक्षहरू मिलेर त्यो चाहिँ त्यो एउटा भन्सारभन्दा अगाडि चाहिँ यसरी राजस्व उठाउने चेकपोस्ट चाहिँ हुँदैन कुनै पनि देशमा भनेर त्यहाँ स्थानीय विकास मन्त्रीलाई शुद्ध लगेर दुइटै जिल्लाका सिडिओहरूलाई पनि त्यहाँ राखेर यसलाई हटाउनुपर्छ भन्ने पनि भन्यो, मुद्दा पनि हाल्यो व्यक्तिगत रूपमा।
हजुर।
के अरे अब यत्रो एउटा चाहिँ पब्लिकले यत्रो चासो र चिन्ता लिएको ठाउँमा मैले भनिसकेँ अभिभावकै हामीले नपाएको, हामीले हिस्ट्री पनि नहेरेको, यो चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ अहिले आवाज भइरहेछ। र म अन्ततोगत्वा के भन्छु भने यो सबै कुरा, यो प्रशासनिक क्षेत्र, यो सबैभन्दा जनताको भावना र जनतालाई पाइक पर्ने व्यवहारिक पक्ष महत्त्वपूर्ण हुन्छ। त्यो भावनाले अहिले भइरहेको जङ्गी पिलर भन्दा यतातिर त्यहाँ एउटा चाहिँ डोके बजारमा एउटा जङ्गी पिलर छ, त्यो जङ्गी पिलरभन्दा यतातिर चाहिँ कैलाली भनेर छुट्याइनुपर्छ। यसको लागि चाहिँ कहाँ कहाँ हो, यो त जनताको सुविधाको लागि मैले भने नि, नेताको सुविधाको लागि हामीले दुई दुई जिल्ला टुक्रिएका छौँ भने सानो कुनो चाहिँ कैलाली जिल्लामा त्यसलाई, त्यो पनि कैलाली जिल्लाले 2018 सालदेखि भन्सार स्थापना भएदेखि नै के अरे कैलालीले हेरिरहेको ठाउँमा अहिले आएर चाहिँ एकाएक यसलाई कञ्चनपुर राख्नुपर्छ भन्ने त केही पनि छैन। त्यो भावनाले यतातिर ध्यान जाओस् भन्ने म चाहन्छु।
यो चाहिँ अब कञ्चनपुर जिल्ला नजिक पर्छ, 3 किलोमिटरको दूरीमा हाम्रो चाहिँ प्रशासनिक इकाइहरू रहेका छन्। भन्सार कार्यालय कैलालीमै भएको हुँदाखेरि अब त्यहाँ चाहिँ सीमा नाका नेर पनि जसरी उतापट्टि भारतीय सुरक्षा निकाय भए जस्तै यतापट्टि नेपालकै हो, तर त्यो पनि चाहिँ कञ्चनपुर भन्दा पनि कैलाली प्रशासनको मातहतमा भयो भने कोर्डिनेट गर्न, तुरुन्त चाहिँ एक्सन लिन, अब त्यो चाहिँ अप्ठ्यारो स्थितिमा त्यो व्यवस्थापन गर्न चाहिँ निर्णयहरू लिन सजिलो हुन्थ्यो भन्ने हेतुले कञ्चनपुर भन्दा पनि कैलालीको हिसाबले व्यवस्थापन गर्न पाएक र सजिलो हुन्छ भन्ने ठानेर यो कैलालीमै हुनुपर्छ भन्ने माग हो सबैको।
एकदम एकदमै के यहाँले भनिहाल्नुभयो, जस्तै बहुसङ्ख्यक भनौँ न 99% मान्छेहरू चाहिँ यो नाकाबाट यो धनगढी, अतरिया, यो कैलाली लगायत माथिका चाहिँ अछाम, डोटी, डडेलधुरा सबैका व्यवसायहरूलाई पाइक पर्ने नाका यो। र अब यहाँ प्रशासनिक झमेला हुँदाखेरि नजिकै 3 किलोमिटरमा रहेको प्रशासनिक निकायलाई भन्न एउटा चाहिँ हामीले सबै जनतासँग फोन पनि हुँदैन, सबैसँग कुरा राख्ने, निवेदन राख्ने आधार पनि हुँदैन, टेलिफोनमा मौखिकको भरमा चाहिँ जिल्ला प्रशासन जाने पनि होइन। अब त्यो मान्छे गएर कञ्चनपुरमा तपाईँको हिजोका दिनसम्म कञ्चनपुरको दुईवटा निर्वाचन क्षेत्र बेलोरीभन्दा यतातिरका मान्छेहरूको पनि एउटा बिजनेस सेन्टरको रूपमा, एउटा चाहिँ व्यापारिक केन्द्रको रूपमा रहेको धनगढी उहाँहरू आउन यहाँ सजिलो मान्नुहुन्छ। अनि हामीले चाहिँ एकदमै झन्झट बेहोर्नुपर्छ महेन्द्र जान भन्ने मान्छेहरू भनेपछि उहाँहरूलाई त अप्ठ्यारो भइरहेछ आधा कञ्चनपुरलाई भने अब यो कञ्चनपुरमा आउँदाखेरि त कत्रो ठुलो चाहिँ यहाँ लाखौँ के अरे जनतालाई धेरै ठुलो चाहिँ अप्ठ्यारो पर्छ। र भोलि सुनवाई गर्ने निकाय जो छ नि हाम्रो स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय कैलालीले जो सहजतापूर्वक हेर्थ्यो, हामी नै यहाँबाट कतिपटक चाहिँ बाटो खराब हुँदाखेरि सबै कुरामा चाहिँ डिएमलाई गएर भेटेर आउँथ्यौँ र त्यहाँको चाहिँ समस्याहरूको समाधान हुन्थ्यो, त्यो कुरा चाहिँ हुँदैन। अब हिजो शनिबार मात्रै एउटा घटना भएको छ, तपाईँले सुन्नु भयो होला। अब त्यो पारिपट्टि चेक जाँच भइसकेपछि पुलमा हिँड्दै गरेर वारिपट्टि आएर चेक जाँच गराउनुपर्छ। त्यो गर्ने क्रममा पुलमा गर्मी भएर फेन्ट भएर एकजना मान्छे 52 वर्षको हिजो मात्रै मृत्यु भएको छ त्यो पुलमा। दार्चुलाको एकजना समथिङ के मान्छेको नाम छ भनेपछि अछामको एकजना मान्छेको मृत्यु भएको छ भनेपछि अब मान्छेको मृत्यु नै हुन सक्ने
अछामको एकजना मान्छे। प्रशासनिक झन्झट अथवा झन्झट बाहेक यसले अन्य कुरा फाइदा दिँदैन, तसर्थ यो चाहिँ दोहोरो तरिकाको चाहिँ हुनु हुँदैन भन्ने हो भनाइ तपाईँको।
फाइदा त हुँदै हुँदैन, घाटा मात्रै हुन्छ। मैले भनिसकेँ अरू व्यावसायिक हिसाबले अरू प्रशासनिक झन्झटहरू जनताले चाहिँ पाउने सुविधाको ठाउँमा अनावश्यक तनावहरू झेल्नुपर्ने, 3टाको ठाउँमा 6वटा सुरक्षा निकायले चेक जाँच गर्ने त्यो कुरा त छँदैछ र राज्यको चाहिँ स्रोत पनि बढी खर्च भएर हुन्छ। अब यो सुरक्षा निकायलाई त्यहाँ चाहिँ बोर्डरमा परिचालन गर्नुभन्दा हाम्रो जङ्गी पिलरै मासिया जस्तो गरेर कैलाली र कञ्चनपुरको भूमिमा हामीले चाहिँ त्यसरी तछाड मछाड गर्नुभन्दा त त्यो सुरक्षाकर्मीलाई त लगेर लिपुलेखतिर राखिदिए हुन्छ नि। अथवा मैले अघि भनिसकेँ महेन्द्रनगरको भीमदत्त नगरको सदरमुकामसँगै जोडिएको गड्डा चौकीमा हाम्रो भूमि मिचिएको छ, त्यहाँ चाहिँ हाम्रा अहिलेको नुरहरी खतिवडाजीले त्यहाँ चाहिँ कन्सन्ट्रेसन बढायो हुन्छ। तपाईँको यहाँ बेलोरी खण्डमा चाहिँ लामो खण्डमा हुलाकी सडक चाहिँ बन्न पाइरहेको छैन, के अरे इन्डियाको चाहिँ सुरक्षाकर्मी आएर त्यसलाई रोकिरहेको छन्, त्यसमा उहाँले आफ्नो दिमाग त्यता लगाए हुन्छ। यतातिर त ध्यान दिनु पऱ्यो नि, होइन भने अब यो जनतालाई चाहिँ असुविधा पुर्याउने नियत त प्रशासकको होइन नि। प्रशासक यहाँ त सहजीकरण गर्ने हो, जनतालाई सजिलो पुर्याइदिने हो। र हिस्ट्री नै बिर्सेर, हिजोको दिनको सबै कुराहरू बिर्सेर उहाँले चाहिँ अकस्मात यो भूमिप्रति चाहिँ त्यो टुक्राप्रति माया लाग्नुको चाहिँ कारण के चाहिँ धनगढी यो ग्वारीफाँटा नाकालाई चाहिँ छोटी भन्सार बनाउने कुनै के अरे नेताहरूको अथवा कसैको षड्यन्त्र हुनसक्छ अथवा उहाँहरूले कुरा नबुझ्या हुनसक्छ। यो दुइटै कुरा गल्ती हो। त्यो भन्नाले यसलाई चाहिँ छिटोभन्दा छिटो सच्याएर मैले भनिसकेँ अघि नै जनताको भावना र व्यवहारिक पक्ष सबैभन्दा महत्त्वपूर्ण हुन्छ र यो कुरामा टेकेर चाहिँ यसलाई छिटोभन्दा छिटो निर्णय लिनुपर्छ, सम्बन्धित निकायको यसमा ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद नारायणजी।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दिनेशराज भण्डारी, व्यवसायी, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, साझा पार्टीका सुदूरपश्चिम प्रदेश संयोजक हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ, त्यसपछि हामी प्रदेशका माननीय सांसद दीर्घ सोडारीसँग यही विषयमा कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा हामी गौरीफन्टा नाकाको विषयमा कुराकानी गरिराखेका छौँ। गौरीफन्टा नाका स्थापना भएदेखि नै कैलाली भन्सार अन्तर्गत अथवा कैलाली जिल्ला प्रशासन अन्तर्गत परिचालित थियो अथवा सञ्चालनमा थियो। कैलाली प्रशासन मातहतको सुरक्षा निकाय त्यहाँ चाहिँ भन्सारको सुरक्षा चेक जाँचमा चाहिँ खटिएको अवस्था थियो। तर केही दिन अघि मात्रै त्यसमा फेरबदल भएको छ। कञ्चनपुर प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरी कञ्चनपुर जिल्ला प्रशासन मार्फत त्यहाँ चाहिँ अहिले तैनात रहेको अवस्था छ। र यो हुँदाखेरि अब चाहिँ आवागमनमा, व्यापार व्यवसायमा, आयात निर्यातमा अथवा त्यो चाहिँ यो गौरीफन्टा नाकालाई अपग्रेड गर्ने, स्तर वृद्धि गर्ने कुरामा यसले समस्या गर्न सक्छ भन्ने बुझाइ यहाँ चाहिँ पनि देखा परेको छ। यस विषयमा हामी चाहिँ जनप्रतिनिधिहरूको बुझाइ के रहेको छ, यो विषयलाई उहाँहरूले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ भनेर पनि बुझ्ने प्रयास गरिराखेका छौँ। र त्यस क्रममा आज हामी कुराकानी गर्दैछौँ प्रदेशसभाका माननीय सांसद पूर्व मन्त्री पनि हुनुहुन्छ दीर्घराज सोडारी हामीसँग जोडिसक्नु भएको छ। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार, अवस्था
हजुर, आराम हुनुहुन्छ?
आराम छु।
यो पछिल्लो अब घटनाक्रमलाई त यहाँले पनि चाहिँ हेर्नु भएको होला, चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ होला। जुन गौरीफन्टा नाकालाई कैलाली प्रशासन अन्तर्गत चाहिँ त्यो व्यवस्थित थियो, अहिले आएर कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले सशस्त्र प्रहरी र नेपाल प्रहरी त्यहाँ चाहिँ अहिले तैनात गरेको अवस्था छ र यो भन्सार कार्यालयलाई पनि सार्नुपर्छ, त्यो हाम्रो अधिकार क्षेत्रको विषय हो भनेर भनिराखेको सन्दर्भलाई यहाँले कसरी चाहिँ लिनुभएको छ?
अब यो दुइटै खास गरी सिमानाका भन्सार, नेपाल प्रहरी, सशस्त्र प्रहरी आजको दिनसम्म सङ्घीय सरकारको मातहत छ।
हजुर।
अब खास गरी नेपाल प्रहरीको पछिल्लो संशोधन ऐनले डिएसपी भन्दा मुनि प्रदेश सरकारको मातहत दिने, त्योभन्दा माथिको व्यवस्थापन सङ्घ सरकारले गर्ने जो व्यवस्था गरिएको छ त्यो लागू भइसकेको अवस्था छैन। त्यसो भएको कारणले अहिलेको यो जे समस्या छ यो खास गरी सङ्घीय सरकार, नेपाल सरकारको समस्या हो। दुइटै कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, सशस्त्र प्रहरी, नेपाल प्रहरी, दुइटै नेपाल सरकारका मातहतका युनिट हुन्। त्यसैले आफ्नो मातहतको युनिटका निम्ति जो यो लफडा देखिँदैछ, कहिलेकाहीँ अचम्म लागिरहेको छ, यो किन यसो गरिरहेका छन्, किन यसो भनिरहेका छन्। त्यसो भएको कारणले यो नहुनुपर्ने कुरा थियो। आजसम्म लामो समय धनगढी भन्सार भनेको धनगढी नाका परम्परागत नाका हो, धेरै कमसेकम यसको 200-250 वर्ष पुरानो सम्बन्ध छ। त्यो बेलादेखि देख्न पाइन्छ। उता सिँगाई सम्मको यता उताको जोडाइ छ, त्यसको यतापट्टि नेतृत्व कैलाली, खास गरी धनगढीबाटै धनगढीको यो पुरानो हाम्रो धनगढीभित्रको पुरातात्विक महत्त्वको जो पुरानो सिडिओ कार्यालय थियो, अञ्चलाधीश कार्यालय हुँदै अहिले त्यो यतापट्टि कार्यालय रह्यो, त्यहाँबाट धेरै प्रशासन चलिरहेको अवस्था थियो। त्यसैले सबै कुराको नेतृत्व गरिरहेको, समन्वय गरेको, भारतसँग परामर्श गरेको अवस्था हो। र यो पछिल्लोचोटि कञ्चनपुरले अब सिमाना, खास गरी भूगोलको जिल्लाको सिमाना कुरा गर्ने हो भने करिब त्यो 50 मिटर जति होला, 50 मिटर, करिब 50 मिटर होला त्यो कञ्चनपुरमा पर्छ। त्यो 50 मिटर मेरो जिल्लामा पर्यो भन्दै सबै प्रशासनदेखि सबै काम पाएक नपर्ने ठाउँबाट नेतृत्व गर्छु भन्ने हो भने यो मिल्दैन। त्यसैले हामीले सकेसम्म यसलाई सङ्घ सरकारको निकाय, गृह मन्त्रालयको मातहतको निकाय भएको कारणले आन्तरिक समस्या समाधान गरेर जे पुरानो थियो तदनुसार लिनुपर्छ भनेर भन्नुपर्नेछ। त्यसका निम्ति यहाँ स्थित प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय यसको समन्वय गरेर छिट्टो समाधान गर्नुपर्नेछ। यदि छिट्टो समाधान गरेन भने यो चाहिँ विस्फोटक अवस्था बन्ने सम्भावना देखिन्छ। त्यो अवस्थामा सङ्घ सरकार पनि नेकपाकै, प्रदेश सरकार पनि नेकपाकै भएको कारण त स्थानीय पालिकाहरू त विविधता छ। धनगढी काङ्ग्रेसले जितेको छ, उता पुनर्वास नेकपाले जितेको छ। त्यसो भएको कारण अब जिल्ला समन्वय समितिको हकमा कैलाली कञ्चनपुर दुइटै नेकपाकै छ। त्यसैले यो कुरा नेकपाको पनि सरोकारको विषय हो। त्यसो भएको कारणले यो
त्यही त नेता नपाएको कारणले गर्दाखेरि कैलाली जिल्लाले अहिले चाहिँ भन्सार जुन चाहिँ एउटा यो भन्सार भनेको त व्यापार आवागमन सबै कुरामा सहजता जसरी हुन्छ त्यो गर्नुपर्ने ठाउँमा असहज वातावरण सिर्जना गर्ने कुरा चाहिँ हुँदैछ। अब यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ यो कुराप्रति गम्भीर भएर यो त जसरी पहिला भइराखेको छ त्यसरी गर्ने, बरु त्यसमा चाहिँ संसाधनका कुराहरू भन्सार नाकालाई व्यवस्थित गराउन चाहिँ प्रविधियुक्त चाहिँ इन्ट्री गर्ने कुराहरू, त्यहाँ विवरण राख्ने कुरामा ध्यान दिनुपर्ने ठाउँमा यो खिचातानी चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर झैँ भएन।
अब मैले धेरै त भन्न हुँदैन। यो चाहिँ यस्तो विवादको पछाडिको मूल कारण नदेखिने चिज, यो कुनै चाहिँ सिमाना क्षेत्र अधिकारको बाँडफाँडको क्षेत्र नभइकन तपाईँलाई थाहा छैन, त्रिनगर भन्सार कार्यालयको नेपाल प्रहरीको हाकिम बन्न डिआइजी साहबलाई राम्रै मिहिनेत गर्नुपर्छ। त्यसपछि त्रिनगर भन्सार कार्यालय हेर्ने गरी यहाँको अब अहिले सशस्त्रको बिओपीको त्यहाँको डिएसपी वा इन्सपेक्टर हुनका निम्ति पनि दौडधुप गर्ने चलन छ। यो यस्तो आम प्रवृत्तिले कञ्चनपुरकाहरूले पनि अब त्यो हामीले किन ओभरटेक नगर्ने भन्ने कुराको मनस्थितिले पनि काम गरेको हुनसक्छ। यस्तो चाहिँ यो नदेखिने चिजका कारणले दुई जिल्लाको बिचको सम्बन्ध, दुई जिल्लाको बिचको नागरिकको सम्बन्ध, उठबसको सम्बन्धलाई जनता लेभलमा यो छलफलको विषय बनाउनु पर्ने परम्परागत ढङ्गले लामो समयदेखि व्यवस्थापन गरिसकेको कैलाली जिल्ला प्रशासन कार्यालय जो चाहिँ सीमा नाकादेखि करिब 4-5 किलोमिटरको पेरिफेरीमा यो अफिस छ, छेउमा बिओपीको डिएसपी बस्ने कार्यालय करिब 100 मिटरको दूरीमा छ, इन्सपेक्टर बस्ने कार्यालय करिब 50 मिटरको दूरीमा भएकोलाई त्यत्रो चाहिँ यत्रो ठुलो संरचना भएको त्रिनगर भन्सार कार्यालयलाई त्यत्रो इन्फ्रास्ट्रक्चर बनाएको छ, त्यसलाई चाहिँ फेरि अर्कोतिर सार्ने, फेरि त्यति मात्र छैन। यो त कस्तो देखिन्छ भने यो पुल जो भन्यो नि, पुल जो नयाँ पुल जो अहिले चलिरहेको पुल, त्यो पुलभन्दा अलिकति पूर्व जहाँ अहिले हाम्रो चाहिँ त्रिनगर भन्सारको नेपाल प्रहरीको अफिस छ, त्यहाँबाट जाने पुल जो काठे पुल थियो, जो पहिला चाहिँ बारावन लगायतका क्षेत्रको राणा शासनको उत्तरार्धतिर अन्तरतिर यहाँबाट धेरै काठहरू इन्डिया हुँदै भारतको बेलायतसम्म पुगेको अवस्था थियो।
हजुर।
कैलालीको कञ्चनपुर काठ यो पुलबाट गएको थियो, त्यो एउटा रेल पनि चलेको अवस्था थियो यतापट्टिको पश्चिम पूर्वतिरको पुल। त्यो पुल भएको भए भारतले कुनै दावा गर्ने अवस्था, कञ्चनपुरले कुनै दावा गर्ने अवस्था थियो।
हजुर।
त्यसो हुँदा पनि कञ्चनपुरको सिमाना त पर्छ कति करिब 20 मिटर जति दावा गर्ने अवस्था छैन। अब यो पुलले अलिक पश्चिमपट्टि बन्यो र यस्तो कुराले समस्या गर्ने हो भने 6 लाइनको रोड पनि बन्दैछ, भोलि विवाद हुन्छ, त्यो पुल छोडेर फेरि अर्को पुल बनाउनु पर्ने। अहिलेको बिओपीभन्दा अलिकति पूर्वपट्टि त्यो पुरानो पुलभन्दा अलिक त्यहीको पूर्वपट्टि एउटा पुल बनाइदिएपछि कैलाली टु भारत बोर्डर भइहाल्नेवाला छ। यस्तो सानो कामका निम्ति यो 50 मिटर तलमाथि 20 मिटर तलमाथिको निम्ति विवाद गर्नुपर्ने जो कुरा देखियो, यो दुःखदपूर्ण छ। यसो गर्न हुँदैन थियो। कञ्चनपुरको प्रशासन र कञ्चनपुरका यो कुरा गर्नेहरूलाई कसले उकास्यो?
होइन, यो राजनीति पो भएन, राजनीति गरियो भन्ने कुराहरू पनि आएको छ।
उकासिएको बताउने मैले
मन्त्रीजीको निर्वाचन क्षेत्र हो त्यो, अनि कैलालीमा अहिले बलिया सांसदहरू, सङ्घीय सांसदहरू अनि प्रदेश सांसदहरू पनि राजनीतिक रूपले त्यो बलियो पारेको हुँदाखेरि अहिले चाहिँ कैलाली धनगढीलाई चाहिँ हेप्दैछन् भन्ने कुराहरू पनि आएको छ सामाजिक सञ्जालमा।
त्यस्तो कुरा कैलाली मान्य मन्त्रीजीलाई विवादमा पार्ने कुरा पनि त्यति राम्रो हुँदैन, होइन? अब कैलालीमा लेखराजजी आफै उद्योग वन वातावरण मन्त्री हुनुहुन्छ, सिनियरै मन्त्रीभित्र पर्नुहुन्छ सङ्घ सरकारको, मिनाजी पनि मन्त्री हुनुहुन्छ। अब नारद मुनिजी यहाँको मान्य पनि प्रधानमन्त्रीज्यूको एकदम सहयोगी टिममै हुनुहुन्छ भन्ने कुरा उहाँका गतिविधिले देखिन्छ। त्यसो भएको कारणले गर्दा यस्तो सानो कुरालाई लिएर नेताहरूको बिचमा विभाजन आउने, बिना मगर र नारदजीको बिचमा, बिना मगरजी र हाम्रो चाहिँ लेखराज सरको बिचमा भन्ने जसरी कुरा गरिन्छ, यो यस्तो कुरा गर्नुभन्दा उहाँहरूलाई पनि सोद्धा राम्रो हुन्छ। खास गरी यो चाहिँ गृह मन्त्रालयले यो यसो यसो हो, इतिहासदेखि यसो यसो चलेको छ, यस्तो हो भन्ने बनाउने। अब यो चाहिँ धेरै तीव्रता विरोध जनता लेभलको कुरा गर्ने हो भने त अब त्यो पुलै भत्काएर पूर्वतिर पुल बनाउनु पर्ने अवस्थासम्म खडा हुनुपर्ने अवस्था देखिन्छ। यस्तै कुराहरूले पछिसम्म पनि समस्या हुने भएपछि 6 लेन रोड बन्दैछ। त्यसो भएपछि अहिलेको पुलभन्दा पुरानो जो काठे पुल थियो, काठे पुलभन्दा पूर्वतिर अर्को पुल हालेपछि लफडै सकिनेवाला छ। त्यही कारण यस्तो सानो कुरालाई लिएर कञ्चनपुर र कैलालीका जनता फेरि पुनर्वास क्षेत्र कस्तो छ, त्यो क्षेत्र जो पारी त्यो चाहिँ पुरै धनगढी, उनीहरूको राजधानी नै धनगढी हो। उनीहरूलाई महेन्द्रनगर पुग्नु धेरै अपायक छ, धेरै घुमेर जानुपर्छ, कैलाली भएर घुम्नुपर्छ, पलुवाको बाटो राम्रो बनाएको छैन, सबै उद्योग व्यापार सबै चिज धनगढी आश्रितै उनीहरू पुनर्वासको छ। त्यसलाई फेरि यो क्षेत्र त्यो क्षेत्र, यो जिल्ला त्यो जिल्ला, नेपाल बनाउने भन्ने कुरा हो। हामीले खास गरी नेपाली बनाउने कुरा हो, प्रदेश बनायौँ, प्रदेशका नाममा झगडा गऱ्यौँ। अब जिल्ला जिल्लाका नाममा झगडा गर्ने कुरा, जिल्ला सिमाना कुरा 20 मिटर यता र उताको नाममा जुन मान्छेहरूले कुरा उठाइरहेको छन्, यो बेठिक कुरा छ, यो ठिक कुरा होइन। र अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जसरी तत्काल प्रहरी सशस्त्र प्रहरी पठाउने काम गरेको छ, हिजो मात्रै मैले हाम्रो कैलालीको सिडिओ साहबसँग कुरा गरेको थिएँ, होइन सर हामी समन्वय गरेर टुङ्गिहाल्छौँ, केही छैन भन्ने कुरा गर्नुभएको थियो। जनतामा लेभलमा बढी आशंका पैदा भएको छ, खास दुई पटक चेक गर्नुपर्ने, सशस्त्रले दुई ठाउँ चेक गर्नुपर्ने, नेपाल प्रहरी दुई ठाउँ चेक गर्नुपर्ने, भन्सार फेरि उता जाने, यस्तो कुरा सिर्जना आम दुनियाँले बुझाइ के हो भने त्रिनगर भन्सार नाका भनेको धनगढीको नाका भन्ने बुझेका छन्। धनगढी भने यहाँको उपमहानगरपालिकाको मुख्य केन्द्र हो। आम संसारले बुझेका कुरालाई यो सिमाना यताउताका नाममा त्यो गर्न, त्यस्तो कुरा गर्न त्यति राम्रो मानिँदैन।
प्रक्रियालाई झन्झटिलो बनाउनु हुँदैन। जुन कुराले सहजता हुन्छ नागरिकहरूलाई, प्रशासन संयन्त्र परिचालन गर्न कम खर्चिलो हुन्छ, प्रभावकारी हुन्छ, त्यो गर्नुपर्छ। त्यो गर्नको लागि त कैलाली प्रशासनले त्यहाँ चाहिँ सुरक्षा निकाय उपस्थित भएर काम गर्न पाउनु पर्यो, होइन?
त्यसमा विवादै छैन।
त्यसमा विवादै छैन। हामी चाहिँ भारतकै उदाहरण दिन्छौँ। राजस्थान चण्डीगढको एक ठाउँ चण्डीगढमा राजधानी छ, चण्डीगढको यो सानो बाटोले दुई देश दुई प्रदेशको राजधानी छुट्याएको छ। संसारमा धेरै ठुला सिटीहरू दुई देशका बिचमा छन्। नेपालको चाहिँ भारतकै कुरा गर्ने भने चाहिँ उता पाकिस्तानको लाहोर र यता भारतको अर्को त्यो के सहर छ नि, एक त जोडिएका सहरहरू आफ्ना देशका ठुला प्रदेशका राजधानीहरू छन्, देशका राजधानीहरू छन्, त्यस्तो ठाउँमा त मिलेर बसेका छन् भन्नुहुन्छ भने हाम्रो त यो दुई जिल्लाको बिचको सिमाना हो, त्यो पनि कैलालीको हो। तर प्राविधिक ढङ्गले पुल बनाउँदाखेरि यसो अलिकति उच्च पश्चिमतिर देखेर प्राविधिक त्यो बेला पुल त्यतापट्टि बनाए, त्यो पूर्वतिर बनाए भए कुनै समस्या हुँदैन थियो। यो थोरै 20-40 मिटरको कारणले अब चाहिँ हाम्रो क्षेत्र हो, तपाईँहरू हेर्न पाउनुहुन्न, छुन पाउनुहुन्न भनेर कञ्चनपुरले गर्ने कुराले यो परम्परागतदेखि आएको कुरालाई चलन चल्ती ब्रेक थ्रोड आउट हुन्छ, फेरि त्यसको परिणाम केही हुँदैन, सबै मान्छे यताबाट आउने हुन्छ। त्यसले यहाँ विवादित बनाइदिने कुरा राम्रो होइन भन्ने कुरा सबैलाई थाहा छ। त्यसरी कञ्चनपुरले साँच्चै विवाद गर्ने हो भने अब यहाँका जनताले विरोध विद्रोह गर्ने सम्भावना देखिन्छ।
त्यो हुनुभन्दा पहिला जस्तो यहाँहरूको तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट त्यो समन्वयकारी भूमिका खेलेर यो समस्या समाधान गर्न पहल गर्नुपर्छ होला नि, गर्दै हुनुहुन्छ?
त्यसो कुरा सबै सचेत नागरिकहरूले, सत्तामा बस्नेहरूले समन्वय सहकार्य गरेर ठिक छ, ठिक छ। त्यही मैले भनिसकेँ, हिजो सिडिओ साहबसँग मेरो कुरा छ, प्रदेश सरकारका सम्बन्धित मन्त्रालय जिम्मेवारी लिएका साथीहरूसँग कुरा हामी गरेर खास गरी सङ्घ सरकारको गृह मन्त्रालयभित्रको कुरालाई व्यवस्थापन गर्नुपर्नेछ। किन त्रिनगर भन्सारमा आज चाहिँ कञ्चनपुरको हाकिम आउनुपर्ने भयो, इन्सपेक्टर साहब आउनुपर्ने भयो, त्यो आउनुपर्ने भयो, आफ्नो भूगोल हो त्यो दावा गर्न पाइयो। त्यसपछिको मकसद के हो भने अर्को कुरा के देखिन्छ भने हाम्रा भन्सारहरू, हाम्रा सिमानाकाहरू चाहिँ यो सरकारले जिरो टलरेन्स भ्रष्टाचार छन् भन्ने कुरा छ, त्यो बनाउन सकिएको होइन भन्ने कुरा हो। त्यो कुनै आफ्नो सिमाना लिने कुरा दिने कुरासँग भन्दा पनि यो त्योसँग सम्बन्धित छ, परिलक्षित छ। त्यसैले हामीले के गर्नुपर्नेछ, खास गरी नेकपाको सरकारले यो को मान्छे ड्युटी दिने को नदिने त्यो कुरा स्वच्छ पारदर्शी ढङ्गले काम गरे भए कुनै दावा गर्ने अवस्था थिएन। अब छ कस्तो छ भने भन्सारमा जानेहरूको छुट्टै छ, तार्मिक छ, प्रहरीको, सशस्त्रको, अर्काको अर्काको। त्यही कारण भन्सारमा जाने र भन्सार स्वच्छ पारदर्शी नबनेका कारण यो लडाइँ भएको भन्ने लाग्छ मलाई खास भित्री कुरो। यो कुरा पनि बनाउनु पर्नेछ।
भनेपछि यो कुरालाई पनि स्वच्छ बनाउन सरकारले पहल गर्नुपर्छ होला नि, होइन?
र अब सरकारको पहल कदमी नै समन्वय सहकार्य तत्काल जे हिजो चलिरहेको छ त्यस आधारमा चल्नुपर्छ। यदि त्यसो चलेन भने त्यो राम्रो हुँदैन। दुई जिल्लाको बिचका, दुई निर्वाचन क्षेत्रको बिचका भएको जनताको बिचमा आपसी वैमनस्यता खडा गर्ने कुरा यो बेठिक छ, यो हुँदैन, गर्नु पनि हुँदैन।
हवस् हवस् मान्यज्यू, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद नागजी।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री एवं नेकपाका नेता, प्रदेश सभाका माननीय सांसद दीर्घ सोडारी। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि श्रोताहरूको लागि टेलिफोन लाइन खुला गरेको म जानकारी गराउन चाहन्छु। 091410216 को 16 नम्बरमा यहाँहरूले डायल गरेर आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। 091410216 हाम्रा आदरणीय श्रोताहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। यहाँहरूले उक्त नम्बर डायल गरेर आफ्ना कुराहरू भन्न सक्नुहुनेछ। पुनः स्मरण गराए, पुनः जानकारी गराए आदरणीय श्रोता, यो कार्यक्रम नागरिक सवाल र नागरिक सवालमा तपाईँहरूको फोन कल लिनको लागि मैले टेलिफोन लाइन खुला गरेको छु। 091410216 मा फोन गर्न र आफ्ना कुरा राख्न म अनुरोध गर्दछु। जुनसुकै विषयमा पनि यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यो जानकारीपछि तपाईँहरूको फोन आयो भने मैले त्यसलाई रिस्पोन्स गर्नेछु, नत्र भने केही हेडलाइनहरू भन्नुपर्ने हुन्छ। सुदूरपश्चिम प्रदेशका थप 64 जनामा कोरोना संक्रमण पुष्टि भएको छ हिजो र संक्रमितको संख्या 5803 पुग्यो। झन्डै 200 संक्रमित घरमै रहेको अवस्था छ। टेलिफोन आएको छ, उहाँलाई हार्दिक स्वागत गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म धनगढी उपमहानगरपालिका 7बाट मनिषिया राणा।
हजुर हजुर, मनिषिया राणाजी, के भन्न चाहनुहुन्छ यहाँले?
त्यो यो सीमा विवादमा त खासै त्यो हुनेवाला छैन रे। त्यो जो अहिले जुन प्रशासन गरिरहेछ त्यही गरे पाए त राम्रो हुन्थ्यो। कञ्चनपुरको सिओडी साहबलाई के भन्न चाहन्छु म, जो नजिक छ त्यो कार्यक्षेत्र हेर्न राम्रो हुन्छ रे, समस्या समाधान गर्नलाई राम्रो हुन्छ। त्यही जिल्ला प्रशासन कार्यालय कैला कञ्चनपुरको प्रशासनलाई त्यही भन्न चाहन्छु म।
धन्यवाद, यहाँको सुझावको लागि, यहाँको बुझाइको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन नजिक छ त्यसले व्यवस्थापन गर्दा त्यो प्रभावकारी हुन्छ र त्यो सजिलो पनि हुन्छ, प्रशासनिक हिसाबले पनि कम खर्चिलो हुन्छ। समन्वय गर्ने कुराहरूमा पनि चाहिँ जिल्ला प्रशासन कार्यालयहरूले कैलालीको धनगढीको चाहिँ प्रशासन कार्यालय नजिक पर्छ, तसर्थ त्यो सुगम हुन्छ भन्ने बुझाइरहेको छ। अर्को टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। कृपया फोन पुनः डायल गर्नुहोला, तपाईँसँग सम्पर्क हुन सकेन। अझै हामी तपाईँहरूको फोन कल लिनेछौँ र तपाईँहरूका सुझावहरूलाई हामी प्रसारण गर्नेछौँ। कैलालीमा जारी निषेधाज्ञा 5 दिनका लागि थप गर्ने निर्णय भएको छ र 19 गतेसम्म अत्यावश्यक सेवा मात्रै सञ्चालन हुने भएको छ। डोटीमा पनि यो चाहिँ निषेधाज्ञा जारी हुँदैछ, गरिएको छ। सुदूरपश्चिममा स्थानीय सङ्क्रमित बढे पनि समुदायमा कोरोना नफैलिएको प्रदेश सरकारको दाबी रहेको छ। ट्रेसिङ प्रभावकारी नहुँदा सङ्क्रमणको चरण छुट्याउनै मुस्किल भएको अवस्था छ। पुनः फोन आएको थियो, तर तपाईँहरू जसले चाहिँ फोन गर्न ट्राई गर्दै हुनुहुन्छ कृपया त्यो चाहिँ अझ लगाउने प्रयास गरिदिनु होला। तपाईँको फोन कल लिनेछौँ र तपाईँका सुझावहरू हामी जस्ताको त्यस्तै प्रसारण गर्नेछौँ। कञ्चनपुर प्रशासनले पनि गौरीफन्टा नाकाको उचित व्यवस्थापन गर्न सकेन भन्ने कुराहरू पनि आएको छ, समाचारहरू आएका छन्। भारतबाट फर्किएकाको तथ्याङ्क समेत राखिएको छैन। एकजनाको भरमा स्वास्थ्य परीक्षण हुँदैछ भन्ने कुराहरू पनि आएका छन्। अब सीमानाका जसले हेरे पनि त्यो चाहिँ चुस्त दुरुस्त हुनुपर्छ र त्योभन्दा पनि कैलालीबाटै त्यसको चाहिँ निगरानी, रेखदेख अथवा व्यवस्थापन सम्बन्धी सबै कुराहरू गर्न सजिलो हुन्छ भन्ने बुझाइ पनि रहेको छ। फोन आउँदैछ, एकजना श्रोता जोडिनु भएको छ। हाम्रो टेलिफोनमा फोन आइराखेको छ तर अवरुद्ध भइराखेको छ, कुराकानी गर्न सम्भव भइराखेको छैन। कृपया फोन लगाउन म अनुरोध गर्न चाहन्छु। यो चाहिँ गौरीफन्टा नाकाको विषयमा हामी कुराकानी गरिराखेका थियौँ र यसमा चाहिँ तपाईँहरूका सुझावहरू, तपाईँहरूका भनाइहरू, तपाईँहरूका टिप्पणीहरू पनि प्रसारण गर्दैछौँ। अर्को फोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, यहाँको चाहिँ टिप्पणी के रहेको छ कृपया अनुरोध गरेँ मैले।
म पुनर्वास नगरपालिका वार्ड नम्बर 10बाट हजुर।
हजुर हजुर
यो जुन यो अहिले कञ्चनपुर कैलाली भनेर जुन सीमा विवाद भइरहेछ नि, हाम्रो चाहिँ नि अहिले दुईजना हाम्रा नेता मन्त्रीज्यूहरू पनि बोल्नु भएको थियो।
हजुर
यसमा चाहिँ यो कैलाली कञ्चनपुरको यो सीमामा उहाँहरूले लड्नुभन्दा पनि उहाँहरू यो कञ्चनपुरको सिडिओ साहब र उहाँको यी हाम्रा चाहिँ नेताहरूले हाम्रो लिपुलेकतिर गएर यसरी चाहिँ सीमा के अरे भारतसँग सम्झौता गर्दा हुन्थ्यो कि। अनि त्यसपछि हामी यो पुनर्वास नगरपालिका भनेको यो महेन्द्रनगरको एकदम पिछडिएको चाहिँ दुर्गम क्षेत्र हो।
हजुर।
बरु त्यसलाई समेत कैलालीसँग गाँसेर हामीलाई नजिक यो कैलाली धनगढी चाहिँ सदरमुकाम गरेर हामीलाई चाहिँ कामकाजको लागि सजिलो हुन्थ्यो भन्ने मेरो चाहिँ ऊ हो सर।
टिप्पणीको लागि फोन गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर धन्यवाद।
पुनर्वास क्षेत्रका नागरिकको प्रतिनिधि आवाज यहाँले सुनिसक्नु भएको छ। प्रशासनिक र सबै किसिमको चाहिँ हिसाबले पाएक हामीलाई धनगढी पर्छ। यो चाहिँ पुनर्वासलाई पनि धनगढीमा कैलालीमा गाभ्यो भने अझ सहज हुन्थ्यो भन्ने बुझाइरहेको छ। र सीमानाका अब चाहिँ जिल्लाको सीमानाकाको लागि लड्नुभन्दा अब चाहिँ लिपुलेकका कुराहरू चाहिँ सम्झाउनु भएको छ। अर्को टेलिफोन आएको छ, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। अवरुद्ध भएको छ, निकै नै व्यस्त देखाउँदैछ सम्भवतः हाम्रो टेलिफोनलाई। पुनः प्रयास गर्नुहोला, यहाँहरूले चाहिँ प्रयास गर्नुहोला। 091 410 216मा आफ्नो कुराहरू, आफ्नो टिप्पणीहरू राख्न सक्नुहुनेछ। नागरिकका टिप्पणीहरू हामी प्रसारण गर्ने क्रममा छौँ। अर्को टेलिफोन आएको छ, राजेशजीले कुरा गर्दै हुनुहुन्छ, उहाँले मलाई जोड्दै हुनुहुन्छ। मैले हाम्रो कलरलाई म स्वागत गर्दछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर सर नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहीँ कैलालीदेखि हो सर।
हजुर, यहाँको चाहिँ टिप्पणी के रहेको छ सर?
जस्तै यो सीमा विवाद जो देखायो नि, जो यो दुई देशको जस्तो युद्धको तरिकाले चाहिँ यिनीहरूका अहिले हाम्रो मन्त्रीहरूदेखि लिएर हाम्रो पूर्व अध्यक्ष उद्धव सङ्घ हाम्रो दिनेश दाईको तिनीहरूको सबैको इन्टरभ्यू सुन्दाखेरि यिनीहरूको जो कुरा सुन्दाखेरि दुई देश लडेको जस्तो जो कुरा निकाल्नु भयो नि, यो भन्दा भने पहिला सीमा र देशको कसरी हुन्छ, कसरी जनतालाई सहज हुन्छ त्योतिर ध्यान दिने हो कि होइन। त्यो दुई देशको 50 मिटर धेरै छैन, 50 मिटर पनि छैन हजुरको, 25-30 मिटरको आसपासमा त्यो सीमाले गर्दा हल्का यताउता लफडा परिरहेको छ होइन। जस्तै मानव उता पुनर्वासमा पनि गोविन्द गौतमको हत्या हुँदाखेरि उता कञ्चनपुरको सिडिओ ढिला पुग्नु भएको थियो, यहाँ कैलालीको सिडिओ छिटो पुग्नु भएको थियो होइन। हामी कञ्चनपुरमा त्यतिखेर कञ्चनपुर पनि मेरो जमिन छ, म आवत जावत गरेर आएको कारणले मैले थाहा भएको। अनि त्यहाँ यसो केही पीडा भयो भने चाहिँ कञ्चनपुरबाट ढिला पुगिन्छ, कैलालीबाट छिटो पुगिन्छ के। तपाईँको पुनर्वास नगरपालिका पुरै बरु सकिन्छ भने चाहिँ कैलालीमै नै गर्दा बेस हुन्छ कि जस्तो मलाई लाग्छ के।
यहाँको टिप्पणीको सुझावको लागि म धन्यवाद दिन चाहन्छु फोन गर्नुभएको। सोही क्षेत्रका बासिन्दाहरूले पनि फोन गरेर भनिराख्नु भएको छ, आफ्नो चाहिँ बुझाइ, आफ्नो दृष्टिकोण उहाँहरूले राख्नु भएको छ। अझै टेलिफोनको घन्टी मैले भित्रै सुनिराखेको छु, राजेशजीले त्यसलाई जोड्दै हुनुहुन्छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, म भीमबहादुर चन्द्र बोलिरहेको छु, तहु मुनाफा 19बाट फुलबारीबाट।
हजुर हजुर
जुन अहिले कुरा सुन्ने हो होइन, हुन त हाम्रा अब नेताज्यूहरू अब सबैका भनौँ न अब कुराहरू त सुन्ने होइन, रै पनि यो विषयमा चाहिँ मलाई के लाग्छ भने, हुन त अब पहिला साथीहरूले पनि भनिसक्नु भएको छ, रै पनि अझ के हो भने यो हाम्रो आन्तरिक विवाद, यो जुन हाम्रो जिल्ला जिल्लाको आन्तरिक विवाद छ नि, यो विवादमा चाहिँ हाम्रा आफै आफै चाहिँ त्यसरी लड्नुभन्दा बरु त्योभन्दा यसो यता लिपुलेकतिर होइन, यता कता कता छन् अब यता हाम्रा चाहिँ जमिन
हजुर। 10 गजाइमा पनि धेरै ठाउँमा अतिक्रमण भएको छ, त्यो हटाउनतर्फ।
हजुर धेरै ठाउँमा चाहिँ, हजुर धेरै ठाउँमा चाहिँ अलिकति ध्यान दिएर त्यतातिर बरु एपिएफ होइन, अनि त्यसपछि हाम्रा यिनी अरू सुरक्षाकर्मी मित्रहरूलाई पनि यसो त्यतातिर चाहिँ लगेर त्यतातिर गाभ्न पाए कसो हुन्थ्यो होइन। त्योभन्दा त अब सबै दुई पछि यता त हाम्रो यो त त्रिपक्षीय नाका भने नि भयो होइन। अब त्योभन्दा बरु त यता यो कञ्चनपुर दोधारा चामेली त्यहीँ पारीकै त्यो महाकाली पुल पारीकै त्यहाँको सिमाना त्यहाँका बासिन्दाहरूको विषय लिउँ न, त्यहाँका बासिन्दाहरूले चाहिँ कति दमन, कति भारतीय ती एसएसबीहरूबाट होइन, कति भारतीय अरू गुन्डाहरूबाटै कति दमन गरेर खेपिराख्नु परेको छ होइन। त्यो अवस्था खै त त्यहाँको प्रशासनले बुझेको। यी कुराहरूलाई चाहिँ यसै चाहिँ केलाउँदै जाने हो भने चाहिँ जे होस् त्यसै चाहिँ अलिकति त्यतातिर ध्यान दिने हो भने अलिकति टुङ्गो कुनै टुङ्गो निस्किन सक्छ, नत्र भने फेरि उयो अस्ति त्यो लिपुलेको उसमा चाहिँ हाम्रो हो भन्दै चाहिँ जुन भारतले दादागिरी देखायो नि, त्यही भएर फेरि उसले चाहिँ अरू राष्ट्रले चाहिँ फेरि यसमा चाहिँ दमन गर्ने र हस्तक्षेप गर्ने ठाउँ त यिनीहरूले चाहिँ आँट गर्छ।
हामी आफै आफै बिचमा।